तँ त अझै माथि जान्छस् भनेर अझै उचाल्नु कि, अझै उचाल्नु, अझै उचाल्नु, त्यसलाई अझै उचाल्नु, अझै त्यसको पर्खाइमा छु म पनि अझै। त्यही भएर त्यसको रुम, त्यसको हरेक कुरा पत्ता लगाइरहेको छु मैले आजभोलि, बुझ्यो नि? पत्ता लगाइरहेको छु क्या। कानुनमा एक दिन त फस्ने नै हो, जति ठुलो कुरा गरे पनि। मैले जसरी काम गरेर देखाउनु पऱ्यो क्या, मैले जस्तो गरेर मैले कतिको काम गरेको छु होइन, त्यो कामको नाम हो मेरो हो। मैले कतिपय पक्षमा बोल्दाखेरि कतिपय नराम्रो हुनसक्छ, कतिपय होला आफ्नो ठाउँमा छ, तर तपाईँहरूलाई यस्तो कुरा गरेर फाइदै छैन यार। न केही केही न एउटा केही भइहाल्यो। भारामा हिँड्ने टट्टुहरूसँग ठुलो कुरा गर्छ। हट। नाइ न, मैले अहिलेसम्म बोलेको थिएन। उसले जब मेरो विषयमा भिडियो बनाएर हाल्छ नि त, उसको फोटो र उसको भिडियो चाहिँ सामाजिक सञ्जालमा मैले हाल्यो भने चाहिँ मेरो कस्तो, मैले भने नि, मेरो सञ्जालै फोहोर हुन्छ के। म हाल्नै चाहँदैन त्यो आइमेको केही पनि के। हिजोको दिनमा मैले पालेको आइमे होइन, मेरै कपडा लाएर हिँड्ने, अपरेसन गर्दाखेरि मैले बचाएको, अहिलेसम्म मेरो पैसा तिर्न सकेको छैन त्यसले। अनि त्यस्तो आइमेहरूसँग म दोहोरो खेल्न चाहदिनँ के है, त्यस्तो दोहोरो खेल्न चाहँदै चाहदिनँ। त्यस कारणले गर्दाखेरि अझै उचाल्नुहोस् आशिष मल्ल ठकुरी, अझै उचाल, अझै उचाल्न लगा। आशिष ठकुरी मल्ल सरलाई दाईलाई बधाई छ अरे। अब न न्याय पाउनु, के को न्याय पायो? सर्वोच्चको आयो त्यो मुद्दा। हामी त जसरी हुन्छ त्यो रूपक विश्वकर्माको मुद्दा सर्वोच्चमा ल्याएको छु हामीले, बुझ्यो नि? जति त्यो रूपक भाइको पैसा खाएर तिमीहरू दमदार साथले हिँडेको छ नि, त्यो भाइको आँखाबाट झरेको आँसु, त्यो भाइको दुईटा बच्चाको आँसु छ नि आशिष मल्ल ठकुरी, एक दिन तेरो बच्चाहरूलाई लाग्नेछ। तँलाई बच्चाको माया के, तँलाई पैसा भए हुन्छ, तँलाई बच्चाको माया के, तँलाई पैसा भए हुन्छ के।
दाइ है, मैले नराम्रो भनेको छुइनँ है दाइ।
हाम्रो शर्मिलाजी हुनुहुन्छ उहाँ। शर्मिला भनेको मेरो साथी हो, साथी भनेको मुटुको टुक्रा हो।
ए ए त्यसो भनेपछि अब
कसैले फेरि मेरो शर्मिलालाई कसैले नराम्रो नभना।
त्यही हो, म बिनालाई पनि गाली नगर्नु दाइ, उसको जिन्दगी हो, उसले कहाँ राम्रो
त्यसो
ओके, ल ल ल
हुन्छ त्यही हात हाल्छ होइन, त्यही नै हो।
ल ल ल
नमस्कार नमस्कार।
मलाई गाली कसले?
त्यसो भए युके साइला यो गीत सुन्ने त्यसो भने।
ओली दाई नमस्ते।
नमस्ते नमस्ते। हो युके साइला, त्यसो भनेपछि अब यो गीत सुन्ने, यहाँ यस्तो खालको गीत सुन्ने बेला आज।
ल।
होइन, केही पनि छैन दाइ, जिन्दगीमा उतार चढाव हुन्छ नि त मानिसको जिन्दगीमा होइन।
अँ यस्तो गीत लाउने अनि सुन्दै बस्ने हो क्या, बुझेको नि? यस्तो खालको गीत लाउने
शर्मिला वाइवाई भनेको मै हो।
बस्ने। अरू
अनि हाम्रो धमलाको भाइ धमला कहाँ जानुभयो?
शर्मिला भने
धमला म भाइ है, धमला धमलाको भाइ धमला। ओ शर्मिला वाइबा कहाँ गयो?
साइलो भाइ।
धमलालाई बोलाउनु पर्यो यहाँ। म भाइ हो फेरि, यहाँ देवर छु, नरिसाउनु होला।
धमला आफ्नो बुढीसँग हनिमुन मनाइरहेछ।
कस्तो लेट भयो क्या, मैले तपाईँलाई त्यहाँ दिँदा दिँदै कुदेर जाँदाखेरि कुनै लेट भएको त सम्हाल्नु है। धमलालाई अलिकति तपाईँ
सन्चै हुनुहुन्छ?
शर्मिला भाइ सिस्टमले बताए। हेर्नुहोस् बिचरा उहाँलाई छोरी जन्माइदियो धमलाले, आज बिजोग गरिदियो धमला, टाई लाएर हिँड्छ, निलो ब्लु सुट लाएर हिँड्छ, उहाँको पिर मार्ग उहाँसँग छ त बिचरा होइन, छोरी छोरी।
अनि ओली दाई के छ हाल खबर?
साइलाई पनि नगरेर अर्कै हेर्नुहोस् है, त्यो धमलाको भाइ हमला मै
ठिक छ ठिक छ। के छ अनि शर्मिला बहिनीको खबर के छ? के छ शर्मिला बहिनीको खबर अनि?
चेली सिस्टर
हजुर ठिक छ, आरामै हुनुहुन्छ?
अँ, हजुर हजुर, ठिक छ ठिक छ, सबै ठिकै छ, राम्रो छ।
होइन, खाऊ रक्सी खाऊ, कसैलाई गाली नगर्नु,
तर यहाँ युके साइला बिचरा खोइ के भयो अरे?
मैले बिना माया गरेको थिएँ, आज माया पछि र है अब दशहरा भइदिइआइछ, सिस्टम यस्तो भइदियो हेर्नुहोस्, अटोमेटिकली
माया गरेको अरे, के भयो अरे? मायामा धोका खायो अरे, के के भन्दैछ?
साइला दाई त रक्सी आएर बोल्यो।
हेभी हेभी फास्ट।
नाइ नाइ, यो साइला दाई त रक्सी आएर बोल्यो है के हो, मान्छे नै त्यस्तो रहेछ, राम्रो रहेछ त्यो ट्याटु स्याटु हानेको बेटर। खै त हो भिसी रे, को यो भिसी भनेको के हो यार? मैले बुझ्दै बुझ्दिनँ यार, मलाई सम्झाइदिउ न साथीहरू यार, के हो भिसी भनेको? मैले तिमीलाई बारम्बार भनेको छ रोशन भन्ने मान्छे नल्याऊ है लाइभमा, मेरो लाइभमा चाहिँ।
कार्यक्रम सब
हामी हिजोदेखिबाट ब्रेकअप भइसक्यो हो।
कस्तो तिमीहरूको पुरा के लभ परेको थियो र ब्रेकअप भएर तिमी हारो नगर, तिमी जाँठी पनि त्यतिकै भाउ नखाएको तिमी जाँठी।
नाइ नाइ, लभ परेको, लभ परेको होइन, लभ परेको होइन। मलाई चाहिँ यो रोशनसँग नजोडिदेऊ प्लिज, म हातै जोड्छु क्या।
ल हस् हस्, किन हो र फेरि?
खास समस्या के हो?
बरु भाइरल मान्छे, बरु म ओली दाई जोडिदिन्छु, बरु अर्पण केसी जोडिदिन्छु,
ओली दाइ त अब आफ्नै दाइ हो त अनि, ओली दाइ दाइ हो त अनि के भयो त अनि? ओली दाइ दाइ हो त अनि।
मिस पपीलाई जोडौँ, मिस पपीलाई जोडिदिन्छु बरु बहिनीलाई, हाम्रो बहिनी अघि दिदी लाइभमा खेल्यो भन्दै थियो मलाई, मिस पपीलाई ऊ हेर्न
ओली दाइ नमस्कार।
नमस्कार नमस्कार, के छ?
आयो हाम्रो ओली दाई, ओली दाई आयो, ओली दाई।
शर्मिला मलाई फलो ब्याक गर न, फलो गर्नु न, फलो ब्याक दिन्न, मैले फलो गरेको थिएँ।
अँ,
तपाईँलाई कतिचोटि फलो दिनु है, मैले त फलो ब्याक दिएको दिएको छु त म त।
अर्को आइडी हो नि त यो।
तपाईँको अनुहार चाहिँ के भएको जस्तो थियो?
दिँदैन दिँदैन, हामी पनि ऊ पनि भाइरल मान्छे, अहिलेको माननीय हो, टिकटकको गृहमन्त्री उही नै त हो त अहिले। पहिला ओली दाइ हो, अहिले ओली दाइले राजीनामा दिएर अहिले गोपी ब्रदर हो कि दाइ?
हावाको
ओली दाइ
त्यो ओली दाईले मलाई एकजना मान्छे चिनाएको थियो कि जेम्स भन्ने, त्यसले कस्तो छाडा बोल्छ हो।
त्यस्तो जेम्सको जोडेर जिन्दगीमा
को छ हौ? को मलाई थाहा छैन।
जिएमसी होला।
जाउँ भन्थ्यो, थुक्क तिम्रो जिन्दगी।
को को जेम्स अरे? को मलाई थाहा छैन को
जेम्सी हो कि के अरे?
जिएमसीलाई त मैले कति ठाउँ जिएमसी होला के।
जेम्स को म जान्दैन, चिन्दैन त्यस्तो त को को आएर न मलाई थाहा छैन त्यो है।
ओली दाइले कहाँ चिन्नु त्यस्तो नमुना, त्यस्तो काइतेहरूलाई।
म त ओली, मैले ओली सर यसो भन्दै त म ओली सरको बडीगार्ड हो, अमेरिकामा छु सँगै भन्दै थियो मलाई,
ए त्यो झारे हो, त्यो
भन्दै थियो मलाई।
होइन यो
त जसलाई पनि जे पनि भन्ने चाहिँ खाते।
होइन साँच्चै यो हाँसेको यो आउने चाहिँ कता के हो, मैले त बिर्सिसकेको छु। कहाँ छ देखाउँदैन त मेरो त। यो कहाँ के गर्नुपर्छ?
पक्कै त जानु न, एकछिन जानु, तपाईँ छ त साउन्ड जानु न,
इफेक्टमा जानुपर्छ।
थ्री डटमा जान्न, थ्री डटको यतापट्टि जान्न, थ्री डटको यतापट्टि पेन्सिल
डटकममा गएर
ए ओके ओके, यहाँ छ।
जस्तो छ नि त्यो मार्कर जस्तो, त्यो
त्यही त।
डट गएर यताउता आउँछ
इफेक्टमा जान्न।
अँ, त्यही भनेको।
शर्मिला मामा।
एस भन,
अब तिम्रो बडीगार्ड हामी बन्न पर्ने भए भन है, यसो चाहिएपछि सम्पर्क गर
मलाई चाहिँदैन यार, मलाई अर्पण केसी भए पुग्छ।
हो।
अर्पण केसी त्यो खातेले त भिसीकाण्ड निकालिदिन्छ है, बेलैमा विचार गर्नु भयो शर्मिला, त्यो मान्छे गतिलो होइन नि।
जे पाइ त्यही नभन्नु नि त्यो अर्पण केसीलाई बिचरा।
ए छोडिदिनु तपाईँ फेरि, तपाईँ पनि फेरि ना
बिचरा भन्छ वा जुनलाई पनि बेबी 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 भन्दै हिँड्छ, त्यस्तो मान्छेसँग नफस्नु।
होइन शर्मिला त मेरो बहिनी बहिनी है केटा, शर्मिला त मेरो बहिनी हो।
होइन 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 होइन, के अरे होइन के अर्पण केसीले बेबी भन्छ, तर त्यसरी पर्सनली लाइफमा गएर केटीहरूसँग बोल्ने, केटीहरूलाई उ गर्ने त्यस्तोमा बानी त छैन।
ए अँ,
न ओली दाईको छ, न राज बोकाको छ, न ऊ के अरे उसको छ, के अरे अर्पणको छैन।
टिकटकको। ए शर्मिला तिमीले के टिकटकको सबैभन्दा महान बोका भनेको ओली दाई हो पहिला, अहिले ओली दाइले पो सुर दिएको।
छैन, त्यो पर्सनली नम्बरमा गएर केटीहरूसँग बोल्ने त्यस्तो चाहिँ गरे छैन।
होइन होइन त्यस्तो। अँ,
मेरो आमाको कसम ल, मैले झुट बोलेँ होइन, मेरो मम्मीको कसम, न अर्पणले गर्छ, न ओली दाईले गर्छ, न राज बोका दाईले गर्छ, मैले अहिलेसम्म देखेको छैन कि। केटी क्रेजी चाहिँ होइन कि अमेरिकाको ठाउँमा बस्छ, कोही क्यानाडा बस्छ।
अँ, हो चक्रे चक्रे आफूलाई जस्तो सोध्छ क्या होइन? चक्रे चाहिँ बोका।
चक्र त अहिले होइन होइन, चक्र त अहिले यति सुध्रिएछ, यति सुध्रिएछ, चक्रको त कुरै नगर्नु।
अँ, अँ, अहिले त लाइनमा आएको छ। हो।
म त एउटा अवार्डै दिने हो चक्रलाई त, यति लामो।
अँ दिनुपर्छ।
अबाडे
अवार्ड कि कबाडी, के कबाडी दिने अरे?
अबाड त तिम्रो केही दिन पर्छ, तिम्रो एउटा फ्ल्याङ किस दिए पुग्छ।
हामी त जहिले पहिला पहिला योभन्दा 2-3 वर्ष अगाडि लाइभ बसेँ कि चक्र र म बसेँ कि भाइरल जहिले युट्युबभरि हाम्रो, टिकटकभरि हाम्रो भिडियो गाउने खाले।
होइन टिकटकमा मैले एकदमै चिनेको भने एकदमै राम्रो मान्छे भने ओली दाइ र रात दाइ, त्यसपछि अर्पण दाइ पनि खासै बराबर कसैसँग बोल्दैन मलाई थाहा छ। ओली दाइ त कुरै नगर,
होइन भने अर्पण पनि केटीसँग त्यति बोल्दैन, अरू जस्तो गरेर तिम्रो आज तिम्रो यो के छ त्यस्तो भ्युजको लागि त्यस्तो गर्ने मान्छे चाहिँ होइन क्या, अर्काको ठाउँमा
मलाई थाहा थियो।
ए भनेपछि ए अहिले अर्पण चाहिँ अहिले बेबी हो।
बस्यो भने। नै नै मेरो साथी हो अर्पणको, अर्पण त्यस्तो छैन भने कि।
ए ए
प्राइभेटमा बोल्ने चाहिँ छैन मलाई। ओली दाइ त कुरै नगर, ओली दाइ त पहिला कसैले ओली दाइले गीत दिँदै हान्नुहुन्छ केटीहरूलाई, तर यस्तो बोल्ने बोल्दैन।
ए होइन, यहाँ मलाई के यहाँ के कमेन्ट गर्दैछ दाइ? अँ के के भनेर जिस्काउँदैछ क्या, भाउजूसँग भेट भएको छ के के भन्दैछ। मैले भनेको होइन शर्मिला त मेरो बहिनी हो भनेर भन्दै क्या।
बरु अर्पण केसीको गर्लफ्रेन्ड भन कि बरु मलाई, ओली दाईलाई चाहिँ नजोड यार।
अँ
अर्पण भनेको नेपालमा
ए अर्पण
त्यही त।
पनि भेट भएको मान्छे हो। अर्पण भनेको मैले नेपालमा पनि भेट अर्पणमा नेपालमा भेट भएको मान्छे हो अर्पण केसी त मैले।
ए भनेपछि तिमी सुन न अरे शर्मिला, तिमी पनि यता पनि लपक उता पनि लपक मकै बारी गरे गरे भयो क्या।
ए भेट पनि ए भेट कहिले भेट चाहिँ कहिले भएको अनि? पहिले नै हो कि? पहिले होला।
जिम हामी एउटै उसमा जिम गर्थ्यौँ कि पहिला, ऊ र म, अर्पण र म।
ए ओके ओके।
अब म पनि काठमाडौँ।
तर त्यतिखेर त ऊ दुब्लो थियो है, दुब्लो थियो कि अब आर्मीको मान्छे चाहिँ भयो, तर दुब्लो थियो त्यस्तो त्यति खासै।
अँ त्यही भएर साँच्ची दुईजनाको ज्यान त्यही भएर एउटै जिममा जिम गरेर होला साँच्ची नै यार, दुईजनाको ज्यान चाहिँ खतरा खतरा छ क्या।
Thank you so much thank you Rojan दाई, thank you my Rojan दिदी, thank you so much. Follow गरेर फलो ब्याक गर्नु यसो। टोपी भनेको यसरी लाउने हो क्या, टोपी भन्दा पनि उडी उडी चुप्पा झुप्पामा चुप्पा हान्ने मजा आउँछ।